दर्शकवृन्द, आजको श्रृङ्खलामा फेरि एकपटक हामी हाम्रा बीचमा आउनुभएको छ पशुपति क्षेत्र विकास कोषका सूचना अधिकृत तथा पशुपति क्षेत्र विकास कोषको संस्कृति महाशाखाका प्रमुख गौरी शङ्कर पराजुलीजी। स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद। जय श्री पशुपतिनाथ।
आराम हुनुहुन्छ?
हजुर, बेस छ हजुरलाई।
नयाँ वर्ष 2080 सँगै तपाईँहरूले बन्द गरेको ढोका पूर्वको खुल्दैछ अब।
हामी यसो हाम्रो चाहिँ हामीले बन्द गरेको भनेर चाहिँ होइन, हाम्रो केही समय अगाडि अलिकति चाहिँ भनौँ न त्यहाँ मर्मत सम्भारको क्रममा चाहिँ नि हाम्रो चाहिँ नि मर्मत सम्भारको दृष्टि लिएर चाहिँ नि हाम्रो चाहिँ बन्द भएको थियो। अब त्यसलाई चाहिँ हामीले अहिले मर्मत सम्भारको चाहिँ नि पनि गरिसकेको अवस्था छ र हामीले अहिले पछिल्लो पटक सुरक्षा दृष्टिकोणले पनि अझै हाम्रो नेपाल प्रहरी पहरागण र यहाँ सशस्त्र प्रहरी बल मन्दिर बेस बज्र घरकोबाट दुई लेयरको प्रत्यक्ष सुरक्षा प्रणाली छ। त्योभन्दा बाहेक हाम्रो गौशाला प्रहरी वृत्तको उपस्थिति पनि छ र हाम्रो पशुपति क्षेत्र विकास कोषकै सुरक्षा गार्डहरू नि हुनुहुन्छ। तर मन्दिरको मूलभूत रूपमा चाहिँ नि पशुपति पहरागणले सुरक्षाको जिम्मेवारी लिनुभएको छ। अहिले आउनुभएको हाम्रो इन्सपेक्टर साहब र हाम्रो सबै सन्निकट हाम्रो यस क्षेत्रमा रहनुभएका सुरक्षा निकायका प्रतिनिधिहरूको बिचमा हामीले मिटिङ बसेर यो नयाँ वर्ष 2080 सालको प्रथम दिनमा ठुलो सङ्ख्यामा भक्तजनहरू आराध्य देव भगवान पशुपतिनाथको दर्शनार्थ पाल्नुहुने, त्यसलाई चाहिँ हामीले करिब करिब साउने सोमबार अथवा चाहिँ नि जस्तै गरी चाहिँ नि अलिकति सुरक्षाको दृष्टिकोणले नि अलिकति हामीले तयारी गर्नुपर्ने अवस्था थियो। त्यसको सिलसिला हामीले त्यो तयारी पनि गरेका छौँ सुरक्षाको थप सुरक्षा प्रबन्धको लागि र मन्दिर सुरक्षाको लागि पनि हामीले चाहिँ नि थप जनशक्ति प्रहरी पहरागणलाई मगाउन हामीले अनुरोध गरेका छौँ। उहाँहरूले मगाउनु पनि भएको छ र हामी यो विक्रम सम्वत 2080 सालको प्रथम दिनमा पशुपति पश्चिम ढोकामा हामी केही साज सजावटको ऊ पनि गर्छौँ। नयाँ वर्षको विक्रम सम्वतको पहिलो दिन भएको हुनाले केही फुलले सजावट गर्छौँ र हाम्रो पूर्वी बाहिरीद्वार जुन बागमती नदीपट्टिबाट चाहिँ भक्तजनहरू आउने जुन हाम्रो साबिक सनातन परम्परा हो, हामीले त्यसलाई पनि निरन्तरता दिने चाहिँ हामीले निर्णय गरेका छौँ। र सँगसँगै अलिकति हामीले एउटा कुरा के चाहिँ निवेदन गर्नुपर्छ भनेदेखि विश्वका हिन्दूहरूको आराध्य देव भगवान श्री पशुपतिनाथ मन्दिर रहनुभएको विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय धरोहरको स्थानमा यतिकै सबै भक्तजनहरूलाई पठाउँदाखेरि यदा कदा हामीले चाहिँ नि सुरक्षा चेक जाँच बिच अवस्थामा पठाउँदाखेरि हामीले के पायौँ भनेदेखि कसैले हेलमेटहरू लिएर गइदिने अथवा कसैले ठुल्ठुलो क्यामेराहरू लिएर गइदिने अथवा अन्य कसै केही केहीले चाहिँ यो हातमा पुरा चाहिँ नि अलिकति चाहिँ नि त्यो धारिलो चाहिँ नि किसिमको चाहिँ औँठी जस्तो बनाएर अलिकति त्यस्तो किसिमले नै आइदिने, त्यसले गर्दा भोलि सुरक्षा आँच आउँछ कि भन्ने किसिमले चाहिँ नि हामी प्रहरी, नेपाल प्रहरीको प्रहरी पहरागण, सशस्त्र प्रहरी बल र पशुपति क्षेत्र विकास कोषको सुरक्षाकर्मी बसेर हामीले चाहिँ नि सामान्य सुरक्षा चेक जाँच गरेर चाहिँ पठाउने।
भनेपछि औँठीको चेकका त कुरा गर्नुभयो, तर तपाईँको भित्र मन्दिरका फोटोहरू बाहिर आइरहेछन्, एकपछि अर्को फोटो आएको छ, त्यो चाहिँ रोक्ने केही योजना छ कि अथवा त्यो चाहिँ हौवा मात्र हो तपाईँहरूको?
हजुर, होइन हामीले होइन, यी लगायतका कुराहरू पनि हो। एउटा कुरा त मैले चाहिँ नि के अरे के निवेदन गर्छु भनेदेखि हाम्रो सबै ठाउँमा आफ्नो एउटा सदाचारको कुरा पनि हुन्छ होइन, सबै चिज कानुनले समेट्न पनि नसकिएला होइन। तर अब हामीले चाहिँ अर्को कुरा त के भने भिडभाड हुने ठाउँमा चाहिँ नि केही चाहिँ नि अपराधजन्य क्रियाकलाप हुन सक्छन् कि भन्ने हामीले पूर्व अनुमान पनि गर्नुपर्ने हुन्छ। र यदा कदा चाहिँ पशुपति क्षेत्रमा सुरक्षा संवेदनशीलताका विषयका प्रश्नहरू उठ्ने गरेका पनि छन्। त्यो अवस्थामा हामी यत्तिकै चाहिँ नि त्यो बस्नु सान्दर्भिक पनि नभएको हुनाले हामीले निर्णय गरेर नै सामान्य चेक जाँच गरेर चाहिँ हामीले भक्तजनहरूलाई मन्दिर प्रवेश गराउने राखेका छौँ।
अब मोबाइल बाहिर राख्न लगाउनुहुन्छ?
मोबाइल पनि हामी क्रमशः बाहिर राख्छौँ।
अहिले लाउनुहुन्न।
होइन, हामीले अहिले चाहिँ अहिले नि साइलेन्ट मोडमा राखेर लैजानुहोस् भनेर हामीले अनुरोध गरिराखेका छौँ। अहिले बाहिरबाट नि हामीले मन्दिरभित्र गर्नु नहुने क्रियाकलापका लागि हामीले माइकिङबाट यो कोर क्षेत्रमा जुन भगवान पशुपतिनाथको मन्दिर प्रवेश गर्नुभन्दा पहिला भक्तजनहरूले पालन गर्नुपर्ने विषयमा हामीले विभिन्न सूचना पट्टहरू राखेका छौँ। माइकबाट हामीले सूचना प्रवाह गरिराखेका छौँ। त्यसको
जस्तो 2080 साल बैशाख 1 गतेबाट सुरक्षा जाँच पनि हुने भयो, पूर्वद्वार पनि खुल्ने भयो, अनि कम्तीमा अब मन्दिर पूर्ण रूपमा दर्शन गर्न पाइने भयो।
हजुर
एकातिर त्यो छ भने होइन, तपाईँले मन्दिरमा सजावटको कुरा गर्नुभयो होइन, मन्दिरको मूल गेट सजावट गरिरहँदा तर भित्री रूपमा त पशुपति कुरूप बन्दैछ, त्यहाँ अनियमितता देखिँदैछ भन्ने पनि त छ नि त।
हजुर, होइन, अब यता चाहिँ अब त्यस्तो भने त्यो पारदर्शी निकायहरू छन् नि त। हामीले चाहिँ सुन्नु न, पारदर्शी निकायहरू छन्, हामीले नियमसङ्गत गराइराखेका छौँ होइन। अब सबै चिजहरूलाई हामीले सुरक्षा प्रणालीमा चाहिँ हामीले लगिराखेको छौँ होइन। अब चाहिँ नि ती सानातिना कमी कमजोरीलाई हामीले चाहिँ यस्तो भनेर चाहिँ भन्नुभन्दा पनि हामी यसलाई प्रभावकारी र भक्तजन मैत्री, प्रभावकारी र पारदर्शी व्यवस्थालाई चाहिँ हामीले अवलम्बन गर्ने हो।
कस्तो कस्तो किसिमलाई पारदर्शी भनिन्छ?
होइन, अब पारदर्शी भने त हरेक चिज हाम्रो प्रणालीमा हामीले लगिराखेका छौँ। डाइरेक्टली सामान्यतया कुनै कर्मचारीले चाहिँ यहाँको कुनै सेवा शुल्कहरू चाहिँ हाम्रो चाहिँ लिँदैनौँ, बैङ्क प्रणालीमा लगेर गरिराखेको छौँ। हामीले दैनिक गणनाको कुराहरू चाहिँ हामीले डिस्प्ले बोर्डहरूमा राखिराखेका छौँ होइन। यी सबै चिजहरू त भइराखेको छ नि चाहिँ।
डिस्प्ले बोर्डबाट जानकारी हुन्छ।
होइन, त्यो त चाहिँ त्यो त छ नि, त्यो चाहिँ त्यो एउटा सूचना सम्प्रेषण गर्ने हाम्रा चाहिँ चिजहरू चाहिँ छन्। तपाईँहरू जस्तोले चाहिँ सूचनाको चाहिँ माग्न आउँदाखेरि हामीले ती सूचनाका चाहिँ उयोहरू सन्देशहरू दिइराखेका छौँ। कार्यालयमा प्रवक्ताको व्यवस्था गरेको छ, सूचना अधिकारीको व्यवस्था गरेको छ। सबै चिज चाहिँ नियमसङ्गतहरूबाट चाहिँ हामीले नियमसङ्गत प्रणालीबाट जाने हो। र हामीले चाहिँ नि अब सुरक्षा चाहिँ यहाँ चाहिँ भगवान् पशुपतिनाथको मन्दिरभित्रको चाहिँ दुई लेयरको हामीले सुरक्षा प्रबन्ध पनि गरिराखेको छौँ। यहाँ कसैलाई नि मोनोपोली अथवा जे मन लाग्यो त्यही गर्ने छुट चाहिँ कसैलाई नै छैन।
जस्तो भनाइ छ क्या, पशुपतिमा धन हुनेका लागि पशुपति मन्दिर पहुँच छ, धन नहुनेका लागि पहुँच छैन पनि भन्छन्। नयाँ वर्ष 2080बाट तपाईँ कार्यालय प्रमुख भएर त्यो प्रतिबद्धता जनाउन सक्नुहुन्छ?
होइन, हामीले चाहिँ यसा पनि म हजुरको प्रश्नसँग म सहमत हुन सकिनँ।
अब धन हुने र नहुनेको फेरि किन?
आराध्य देव भगवान्लाई एक थोपा जल चढाउँदाखेरि हुन्छ, यसरी हात जोड्दाखेरि हुन्छ, कसैले केही नगर्लाई नै हामीले चन्दन चाहिँ सब हरेक भक्तजनले चन्दन लाउन सक्नुहोस् भनेर हामीले चन्दनको व्यवस्था गरेका छौँ।
चन्दनभित्र र बाहिर हुन्छ नि।
होइन, चन्दन भित्र र बाहिर भन्ने चाहिँ त्यसरी हुँदैन। र यसा नि मैले तपाईँलाई चाहिँ जोड्न चाहेँ, हाम्रो चाहिँ नि मन्दिर व्यवस्था नियमावली 2068 लागू गरेको व्यवस्था जे छ हामी त्यही अनुसारको हामीले व्यवस्था चाहिँ
भनेपछि 2100देखि रेगुलर रेट राखेर व्यापार चाहिँ गर्नुहुन्छ तपाईँहरू?
होइन, त्यसलाई व्यापार नभन्नुहोस्, त्यसलाई अब यस्तो अब यो साथीहरूको यही कुराहरूसँग चाहिँ हामी अलिकति सहमत हुन सक्दैनौँ क्या होइन। हाम्रो चाहिँ नि अब यो त हामीले धार्मिक पर्यटन आय प्रवर्धन गर्ने यस्ता चिजहरू नि त राज्यका नीतिभित्र छन् नि त होइन।
ए,
अब यो चिजलाई चाहिँ हामीले आर्थिक क्रियाकलापसँग नजोड्ने त। अझ तपाईँले यसरी चाहिँ अध्ययन गर्नुहोस् न, बरु पशुपतिनाथको उसबाट कतिजना मान्छेले रोजगारी पाउँछन्, कति व्यवसाय चलेको छ, यहाँ के के रहेछ भनेर हामीले बरु त्यसरी चाहिँ जोडेर हेरौँ न होइन।
सर्वसाधारणलाई मन्दिर खुल्नु अगाडि मन्दिर जानु भएको छ?
होइन हजुर, होइन, एकदम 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 गएको पनि छौँ।
कुनै बेला जानुभएको छ प्रमुखज्यू?
र तपाईँकै मिडियाबाट अझ हामीले अर्को नि के सोच राखिरहेका छौँ भनेदेखि नि यो अब हामीले चाहिँ म एउटा कर्मचारीले मात्रै यत्तिकै भनेर त हुँदैन, यत्रो संवेदनशील राज्यको राष्ट्रिय धरोहरको स्थानमा। तर हामीले जे गर्छौँ नि हामी निर्णय गरेर सबैको सुरक्षा निकायको हामीले चाहिँ समेत साथ लिएर सबै पक्षसँग सरोकार गरेर मात्रै हामीले निर्णयहरू आम चाहिँ तीर्थयात्रीको समेत अपेक्षालाई ध्यानमा राखेर हामी बेलुका आरतीपछि पनि अहिले जस्तै चाहिँ अब आरती 7:30 8 बजेपछि हामीले मन्दिर बन्द हुन्छ भने हामी 9 बजेसम्म नि पश्चिम ढोकासम्म खुला राखेर भने भक्तजनलाई चाहिँ हामी टाढा टाढा दूर दराज देश विदेशबाट आउने तीर्थयात्रीको सुविधालाई मध्यनजर राखेर हामी त्यसै नै गरी नै गर्ने कि भनेर हामीले परीक्षण गरिराखेका छौँ। हामीले प्रयास गर्दैछौँ, प्रयास चाहिँ सार्थक प्रयास गर्छौँ क्या, प्रश्न चिन्ह खडा नहुने गरी प्रयास गर्छौँ हामी।
प्रयास गर्दै हुनुहुन्छ? होइन, जनताले सुन्न चाहिरहेका छन्।
हो हजुर
मैले आज हिन्दू टिभी मार्फत एउटा कुरा सोध्नै पर्छ।
हजुर हजुर भन्नु,
धेरै दर्शकहरूको गुनासो छ क्या, 1100को पूजा गर्दा पनि त्यही सामग्री, 2100को पूजा गर्दा पनि तिनै कचौरा र तिनै सामग्री, 1000 रुपियाँ चाहिँ कहाँ हराएछ भने के?
हजुर भन्नु। होइन, यसरी चाहिँ हजुरहरूले नलिदिउँ, त्यो चाहिँ ऐच्छिकमा राखेको छ, कसैलाई अनिवार्य छैन। अब तपाईँको यही डबलीमा आएर नि कति हात जोडेर जानुहुन्छ, कतिले लाखबत्ती बालेर जानुहुन्छ। हामीले त्यो लाखबत्ती आउने भक्तजनलाई नि तपाईँ यहाँ लाखबत्ती बाल्न आउनुहोस् भनेर चाहिँ होइन होइन, उहाँलाई हामीले गरेका छैनौँ।
पैसा हुने र भित्रै जाऊ भने तपाईँहरूले।
यस सुन्नु न, तपाईँले घरमा सप्ताह लाउनु भने चाहिँ ए सागर थापाज्यू तपाईँले किन सप्ताह लाउनु भयो भनेर मैले सोध्ने अधिकार छ त छैन नि त। मैले घरमा सप्ताह लाएँ भने ए चाहिँ गौरीशङ्करजी किन घरमा सप्ताह लाउनु भयो भने तपाईँलाई सोध्ने होइन होइन होइन, पशुपति क्षेत्र विकास कोष पसल थापेर बस्दैन।
सप्ताह भनेपछि पशुपति क्षेत्र विकास कोष पसल थापेर बस्छ।
यस्ता कुराहरूमा नि चाहिँ हामी सहमत छैनौँ।
है, भनेपछि पैसा लिने कुरा मात्र सहमत हुनुहुन्छ,
यो विशेष हामीले चाहिँ जुन होइन होइन होइन, हामीले त्यो तपाईँलाई चाहिँ पैसा लिने तपाईँले गर्न चाहनुहुने कि बैङ्कबाट लिएर मैले लिएर चाहिँ उयो गरेको छ र बैङ्कबाट लिएर होइन
तर कोषको खातामा गयो भने त कोषको तपाईँ सूचना अधिकारीसँग कुरा हुँदैछ।
होइन, सूचना
मैले गौरीशङ्कर पराजुलीसँगको कुरो लिइनँ।
सुन्नु न, म तपाईँलाई यही गर्दैछु, सूचना दिने नाममा हामीले गलत चाहिँ सन्देश प्रवाहित हुने प्रयास नगरौँ न मित्र।
होइन, पैसा हुने र नहुनेको कुरा छ।
मैले मात्र यसो होइन यसो होइन त्यसमा
आज 2100 रुपियाँ बोकेर आयो भने ऊ सिधा दर्शन गर्छ। कुनै मान्छेले तपाईँ मन्दिरमा जानु भएको छ तपाईँले कुनै बेला?
यसमा त्यसरी हजुरले बुझ्दै नबुझ्नु। हजुरले के छ भने तपाईँले यसरी बुझ्नु कि तपाईँ कहीँ चाहिँ टाढाबाट आउनुभयो, हाम्रो पहिला पहिलाको हिसाबमा पुरोहितदेखि लिएर सबै लिएर जाने चलनहरू हुन्थ्यो।
ए सबै काम व्यवस्था कोषले गरिदिन्छ, पैसा बुझाउने, लुसुक्क जाने फुसुक्क आउने।
होइन इच्छुक भक्तजनहरूको लागि, इच्छुक भक्तजनको त्यसमा अनिवार्य होइन। मैले अघि नैदेखि भनेको छु, ऐच्छिक होइन होइन।
यो त कस्तो भयो भने यहाँ अहिले धामी झाँक्री माता गुरुहरूले भन्छन् कि हामीले कर लाएर बोलाएको थियौँ र उनीहरू आफै आउँछन्, पैसा दिन्छन्, आरोप लाउँछन् भन्ने जस्तो तपाईँहरू पनि त्यही बोल्नुहुन्छ है।
ए बाबा यो सुन्नु न, तपाईँलाई नि पत्रकार बन्न कसैले करला होइन, मलाई नि कर्मचारी बन्न कसैले करला होइन।
ए पैसा तिर्न चाहिँ तपाईँहरूले अब पसल राखेर अहिलेका लागि तपाईँ जानुभएको छ कतै कुनै बेला कुनै बर्थडेहरूमा जानुभयो होला, कहीँ केहीमा जानुभयो होला, अहिले मान्छेले देखासेखी गरे के सर?
यो सुन्नु न, होइन होइन यस होइन कहाँ होइन, तपाईँलाई यो मात्रै होइन कि हाम्रो हरेक मठ मन्दिरहरूमा यस्तो परम्पराहरू हुन्छ। यो आजदेखिको मात्रै परम्परा होइन, त्यसलाई हामीले व्यवस्थित
ए मैले सोधेको प्रश्नको जवाफ आएन हजुर। मैले प्रवक्ता मैले अहिले चाहिँ सूचना अधिकारीसँग सोध्न खोजेको हो, 1100को थाली पनि त्यस्तै देखिन्थे, 2100 लिँदा पनि त्यस्तै छ।
भन्नु न, भन्नु न। हजुर हजुर,
कोषले थप्यो चाहिँ के भन्दैछन् के?
होइन त्यो
33% कमिशन थप्या हो वा अरू कुनै छन्?
होइन, त्यो अब तपाईँले यिनै यस्तै कुराहरू त अनि तपाईँ हाम्रो बिचमा सहमत हुन नसक्ने कुराहरू त्यस्तै हो। पशुपति क्षेत्र विकास कोष ऐनले राज्यले बनाइदिएको छ, त्यो ऐनमा टेकेर त्यसका चाहिँ पदाधिकारी त्यसका चाहिँ उयोहरूले निर्णय गर्नुभएको छ, त्यसको अटोनोमस बडी छ, त्यो बडीले गरेको निर्णय छ, त्यसको आधारमा चाहिँ नि आम भक्तजनहरूको लागि निःशुल्क दर्शन, निःशुल्क चन्दनको चाहिँ व्यवस्था पनि छ।
ए
कोही भक्तजनहरू म यहाँ पञ्चामृत पूजा गर्छु भनेर उहाँहरू आउनुहुन्छ भने उहाँहरूको लागि नै खुल्ला छ। मैले बुझ्ने र सबैले बुझ्ने भाषामा नि यो पनि हामीले के गरेका छौँ, एउटा बैङ्किङ प्रणालीमा गएर त्यो बैङ्कमा चाहिँ गएर उहाँहरूले चाहिँ रसिद दिनुहुन्छ आफ्नो इच्छा अनुसारको, त्यो नागरिक बडापत्रको रूपमा हामीले सूचना राखेका छौँ। त्यो कोही गर्न चाहनु भने उहाँहरूलाई चाहिँ हामीले एउटा ढोकाबाट अरू भक्तजनहरूलाई अरू उसबाट दर्शन गराउने गरेका छौँ होइन।
होइन, सूचनाभन्दा बाहिरका मान्छे पनि दर्शन गर्छन् भने तपाईँले हेर्नु भएको छैन?
होइन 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 होइन, हामी यस सुन्नु न, त्यो कसले के गर्यो भनेर हामीले त्यो अफवाह गर्नेतिर चाहिँ हामी नलागौँ, गर्नेतिर लागौँ सर।
धेरै मिडियामा आउँछन् सर धेरैचोटि। हस्, 2080 सालको यहाँलाई पनि नववर्षको शुभकामना।
हस्, यहाँ र चाहिँ यहाँको टेलिभिजन हेरेर बस्नुभएका तमाम आराध्यदेव भगवान् श्री पशुपतिनाथको भक्तजनहरूलाई चाहिँ हामी नयाँ वर्षको सुख समृद्धि सुस्वास्थ्यको कामना गर्दछौँ। र हामीहरू पशुपति क्षेत्र विकास कोषको एउटा प्रतिबद्धता के हुन्छ भने हामीले हिजो भएका चाहिँ जुन सनातनिक परम्पराहरू छन् तिनीहरूलाई निरन्तरता दिँदै संरक्षण प्रवर्धन गर्दै अन्य अन्तर्राष्ट्रिय मन्दिरहरूको भएका व्यवस्था जस्तै गरी आराध्यदेव विश्वका हिन्दूहरूका आराध्यदेव हुनुहुन्छ। यो वर्ल्ड हेरिटेज साइटमा भएको चाहिँ हाम्रो वर्ल्ड हेरिटेज साइटको धरोहर हुनुहुन्छ, जीवन्त लिभिङ हेरिटेज हुनुहुन्छ। उहाँको चाहिँ यो मर्यादा र मा हामी अझै प्रवर्धन गर्ने र भक्तजन मैत्री बनाउने र त्यो अन्तर्राष्ट्रिय स्तरको सेवा प्रदान गर्ने चाहिँ विषयमा पशुपति क्षेत्र विकास प्रतिबद्ध होइन
1000 रुपियाँ तिरेर भए पनि, बाँदर टोकाएर भए पनि, उपचार नपाएर भए पनि, शौचालय प्रयोग गर्न नपाएर भए पनि कम्तीमा सबै चिज हुन्छ।
होइन प्रति होइन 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 त्यो प्रतिबद्ध छौँ होइन। अब तपाईँको अब नकारात्मक धारणा नै प्रवाह गर्ने धारणा छ भने मेरो त्यसमा भन्नु केही पनि छैन। जय श्री पशुपतिनाथ।
हस् हस्, भगवान् श्री पशुपतिनाथले हामी सबैलाई सद्बुद्धि दिउन्।
हामी सबै साथ।